पैसा। यो संसारमा पैसा, प्रसिद्धि र सेक्स सबैभन्दा धेरै खोजिएका र सबैभन्दा कम बुझिएका कुरा हुन्। ओशो। पैसा, प्रसिद्धि र सेक्समा नशा छ, मदिरामा नशा छ भन्नै परेन। पैसाको मात मलाई लाग्दै लागेन, भए पो लाग्यो। आफूसँग नभएको कुराको मात नलाग्दो रहेछ। अप्राप्यले मनमा लोभ वा ईर्ष्या भाव जगाउन सक्छ, मात लगाउँदैन। भाग्यशाली रहेँ, आजसम्म पैसाको न मात लाग्यो न लोभ। प्रसिद्धि र सेक्सका विषयमा चाहिँ म यही स्तरको आत्मविश्वास राखेर अभिव्यक्ति दिन असमर्थ छु। पैसासँग मेरो सम्बन्ध सामान्य रह्यो। पैसा न त मेरो नजिकको साथी बन्यो न दुश्मन। लक्ष्मी देवीलाई मैले हालसम्म खासै महत्त्व नदिएकाले होला उनले पनि मलाई विशेष वास्ता गरिनन्। तर पैसाकै कारण मेरो मध्यमवर्गीय जीवनको कुनै पनि जरुरी काम आजसम्म धेरै बेर रोकिएको छैन। घर व्यवहार चलाउँदा बेला बखत गाह्रो साँघुरो नपर्ने होइन। जवान छँदा मेरा निम्ति पैसा भनेको दुई छाक दाल भातका निम्ति सतही माध्यम मात्र थियो। पारिवारिक जिम्मेवारी र बच्चाहरूको पालन पोषण खर्च थपिएपछि पैसाको महत्त्व अलि बढी बुझ्न थाले। हुन त बस्नका लागि बेलायत बस्ने दाई राजेन्द्रको घर छँदैछ। पत्रकारिताले दुई छाक खान पुर्याएकै छ। सामान्य मध्यमवर्गीय जीवनशैलीभन्दा माथिको सपना मैले कहिल्यै देखिनँ। हुन त मेरा दुई तीनजना परिचितहरू धनी छन्, तर उनीहरू धनी भएकाले मेरा परिचित भएका होइनन्। तिनको जीवन नजिकबाट देखेकाले पैसाले मानिसलाई सबै कुरा दिँदैनन् भन्ने सुरुमै बुझेँ। मेरो परिचयमा आएको पहिलो धनी मानिस विनोद चौधरी हुन्। 25 वर्षअघि म पुलचोक बस्थेँ। मेरो विवाह भएको थिएन। 30 पैसाको बस टिकट काटेर रत्नपार्क ओर्लन्थेँ। त्यहाँबाट 10 मिनट हिँडेर विनोद चौधरीको थमेल घर पुग्थेँ। मेरा निम्ति उनको घरका ढोका हमेसा खुल्ला रहन्थे। राति 12 बजेसम्म विनोदसँग रक्सी खान्थेँ। पेटमा ठाउँ खाली भए कुनै कुनै दिन खाजा पनि खान्थेँ। उनकी पत्नीलाई म लिली दिदी भन्छु। मध्यरातसम्म देश दुनियाँका विषयमा सोमरसे गहन संवाद गरेर बस्दा म यति पनि बुझ्दिनथेँ, मेरो घन्टौँ लामो उपस्थितिले लिली दिदीलाई आफ्नो पतिसँग समय बिताउन नपाएकोमा कति झर्को लाग्दो हो। तर उनले त्यस विषयमा कहिल्यै अप्रसन्नता देखाएको मलाई सम्झना छैन। मध्यरातमा उठेर खुसी मनले खाना पस्केको मात्र सम्झन्छु। विनोद चौधरीको घरमा गाडी र ड्राइभरको कमी थिएन, तर उनले कैयौँ वर्ष मलाई आफै गाडी चलाएर मध्यरातमा घर पुर्याए। एक दिन होइन, दुई दिन होइन, वर्षौँ। मलाई छाड्न जाँदा गाडीको ब्याक सिटमा या ड्राइभर हुन्थ्यो या त लिली दिदी। विजय बाबु, तपाईँलाई मैले जति बोकेँ जिन्दगीमा कसैलाई बोकिनँ। त्यति मात्र कहाँ हो र, एक दिन त तपाईँ गाडीसम्म पनि हिँड्न सक्नु भएन। तपाईँलाई मैले आफ्नै पलङमा सुताएर आफू चाहिँ सोफामा सुतेँ। राति तपाईँले मेरो पलङमा बान्ता गरिदिनु भयो, त्यो पनि सोरेँ। धन्य लिली थिइन् त्यो दिन घरमा। चान्चुने मानिस हो र तपाईँ? विनोद चौधरीले बान्ता सोरेको मानिस पो हो त। मदिरा छाडेको वर्षौँपछि पनि मलाई जिस्क्याउँछन् विनोद। मैले उसलाई पहिलोपटक भेटेका बेला म भर्खरै करियर सुरु गरेको साधारण पत्रकार थिएँ, तर पनि विनोद चौधरीले मप्रति इज्जत र स्नेह मिश्रित व्यवहार गर्थे। विनोद चौधरीसँगको सम्बन्धले मेरो मानसिकतामा धन र धनाढ्यप्रति केही दीर्घकालीन प्रभाव छाडेर गयो। यस्तै हुन् नि धनी भनेका भन्ने बुझेँ। कुनै पनि कुरा बुझेपछि त्यसको अतिशय आकर्षण हराएर जाँदो रहेछ। आफू मौद्रिक रूपले सम्पन्न नभए पनि विनोद चौधरीसँग दिनरात हिँड्न सक्ने हैसियतले न त मैले चान्चुने धनीलाई कहिले वास्ता गरेँ, न उनीहरूले पैसाको रवाफ मलाई देखाउने आँट गरे, न उनीहरू मेरो जीवनमा आए, न मैले तिनको जीवनमा कुनै रुचि राखेँ। हामी एकअर्काका निम्ति आउट अफ बाउन्ड थियौँ। कसैसँग आउट अफ बाउन्ड हुनुका फाइदा बेफाइदा दुवै छन्। झ्यालढोका थुनेर बसेपछि किरा झिँगा पस्ने डरबाट त मुक्त होइन्छ, तर यसो गर्दा स्वच्छ वायुको प्रवेश पनि अवरुद्ध हुन्छ भन्ने ज्ञान मलाई थिएन। जीवन सोझो रेखामा मात्र होइन, वक्राकार रेखाहरूको बीचमा पनि हिँड्छ भन्ने समझ मसित थिएन। मेरो रुचि पैसा कमाउनेमा थिएन, पैसालाई बुझ्नेमा थियो। पैसा एक भौतिक इकाइ हो, तर म पैसालाई फिजिकली होइन, मेन्टली बुझ्न चाहन्थेँ। पैसा जस्तो भौतिक इकाइलाई मानसिक रूपबाट मात्र सुमसुम्याउन खोज्ने मेरो मूर्खता वा विलक्षणतालाई बुझ्न सजिलो छैन। 2048 मङ्सिर 12 गते सुषमासँग मेरो विवाह हुने तय भइसकेको थियो। विवाह हुने 2 हप्ता अगाडि आफ्नो खल्ती र खाताको जम्मा रकम 50,000 मात्र थियो। इजाले अलिकति गहना पहिल्यै जोडेकै थिइन्। मैले सोचेँ, म दिनरात विनोद चौधरीसँग हिँड्ने मान्छे, 1 लाख मागेर हेर्छु भन्ने बित्तिकै दिइहाल्छ, त्यसपछि खर्च पुगी पनि हाल्छ। साँझपख उनको घर गएँ। उनले प्रिमियम हुस्की खोले। हामीले दुनियाँ, संसार, राजनीतिका कुरा गऱ्यौँ। उनले आफ्नो करोडौँ करोडका भावी प्रोजेक्टका कुरा सुनाए। त्यसपछि मैले आफ्नो विवाहको कुरा गरेर उनलाई भनेँ, मलाई 1 लाख रुपियाँ दिनुहोस् न, मेरो विवाह छ 2 हप्तापछि। पैसाको कुरा आउने बित्तिकै विनोदले अलि गम्भीर भएर सोधे, होइन, तपाईँलाई 1 लाख रुपियाँ के के कामका लागि चाहिन्छ? भोजका लागि कति र लत्ता कपडाका लागि कति, हिसाब गरेर हेरौँ न।
यो जवाफ मेरा लागि पूर्णतः अप्रत्याशित थियो। मैले सोचेको थिएँ मेरो मुखबाट झर्न नपाउँदै उनले मेरो आवश्यकता पुरा गरिदिनेछन्। त्यो रात मेरो मन धेरै दुख्यो। जुन विनोद चौधरीका कारण पैसाका विषयमा मेरो मनमा त्यत्रो कन्फिडेन्स उत्पन्न भएको थियो, त्यही विनोद चौधरीले मलाई पर्दा त्यति जाबो रकमका लागि आनीकानी गरे भन्ने सोचेर धेरै छटपटाएँ। मेरो नजरमा विनोदसँग मेरो सम्बन्ध यति नजिक थियो, उनीसँग केही माग्नु मेरो हक बन्थ्यो। म जस्तो संवेदनशील मानिसका निम्ति प्रश्न 1 लाखको थिएन, आफूलाई पर्दा उनले त्यति पनि गरिदिएनन् भन्ने थियो। अहिले फर्केर हेर्दा प्रष्ट देख्छु, दोष विनोदको थिएन, दोष उनका प्रति मेरा अतिशयोक्तिपूर्ण आशाहरूको थियो। आफ्नो मूर्खता देख्ने बित्तिकै विनोद चौधरीका प्रति मेरो मनमा कुनै मैलो बाँकी रहेन, आसक्ति पनि बाँकी रहेन। परमात्माको लीला अचम्मै रहेछ। मागेर नपाइएको 1 लाख भगवान्ले मलाई नमागिकनै पठाइदिए धोकामै। विवाहको मितिको हप्ता दिन बाँकी छँदा एक साँझ अचानक निर शाह सपत्नी हाम्रो घर आइपुगे। विवाह तयारीका विषयमा इजा र मसँग सामान्य सोधपुछ गरे। मैले आफ्नो अवस्था खुलस्त बताएँ। भोलिपल्ट अफिस पुग्दा चेयरम्यान साहबले खोजिरहेको सूचना पाएँ। सोचेँ कुनै अफिसियल काम होला। कोठामा पस्ने बित्तिकै नेपाल टेलिभिजनका अध्यक्ष निर शाहले एउटा मोटो खाम झिकेर मलाई दिँदै भने, यसभित्र 1 लाख रुपियाँ छ, तपाईँको विवाह खर्चका लागि। कुनै दिन भयो भने फिर्ता गरिदिनु होला। खाम समात्ने बेला मेरा गह भरिए। त्यसअघि जीवनमा मैले एकै पटकमा 1 लाख रुपियाँ कहिल्यै छोएको थिइनँ। निर शाहले दिएको लाख रुपियाँले मलाई ठुलो सहारा मिल्यो। फर्पिङ स्थित शेषनारायण मन्दिरमा सामान्य र संक्षिप्त तरिकाबाट विवाह गरियो। हामीले परमात्मालाई साक्षी राखेर एकअर्कालाई टीका लगाइदियौँ, माला हाल्यौँ। वरवधु दुवै पक्षबाट गरी जम्मा 16 जना थियौँ। किसुनजीलाई लिएर बीपी प्रसाई दाई र किशोर नेपाल आएका थिए। चलिरहेको संसदबाट समय निकाले सभामुख दमननाथ ढुङ्गानाले भीमबहादुर तामाङलाई लिएर आए। तीर्थराज उपाध्याय, कुबेर शर्मा, निर शाह र विनोद चौधरी पनि थिए। भोलिपल्ट मैले बौद्धमा रहेको तारागाउँ होटलमा पार्टी दिएँ। पिपी दाईले राम्रो डिस्काउन्ट मिलाइदिएकाले त्यहाँ पार्टी दिन सकिएको थियो। खर्चको सीमितताका कारण धेरैलाई बोलाउन सकिएन। 200 जति हुँदा हौँ। खर्च घटाउन हामीले लोकल रम पञ्च, बियर र स्क्वास मात्र सर्भ गरेका थियौँ। खाना पनि साधारण थियो, दाल भात तरकारी अचार र एक थरी मासु। खाना साधारण भए पनि अतिथि असाधारण थिए। सर्वोच्च नेता गणेशमान सिंह, मङ्गला भाउजू, किसुनजी, प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, प्रधान न्यायाधीश विश्वनाथ उपाध्याय, प्रतिनिधि सभाका प्रमुख दमननाथ ढुङ्गाना, संसदमा विपक्षी दलका नेता मनमोहन अधिकारी, राजदरबारका उच्चाधिकारी, विदेशी कूटनीतिज्ञ नियोगका प्रमुख, सरकारका मुख्य सचिव, कलाकार, सुषमाका साथी र मेरा नातागोता, मित्र र आफन्त। मनमोहन अधिकारीजीले स्वाद मानी मानी रम पञ्च पिएको सम्झन्छु। पाहुनामध्ये कसै कसैले वाइनको सिसी ल्याइदिएका थिए। सामान्यतया वरपक्षको निम्तोमा उपहार लैजाने चलन छैन, तैपनि राजदरबारका प्रमुख संवाद सचिव चिरण शमशेर थापाले फ्रेन्च क्रिस्टल ग्लासको शानदार सेट उपहार ल्याएका थिए। काठमाडौँका विवाह समारोहमा सपत्नी बिरलै निस्कने पशुपति शमशेर राणा आफ्नी श्रीमती ग्वालियर राजकुमारी उषा राजेका साथ घडी उपहार लिएर आएका थिए। क्याप्टेन बबी शाह र जयाजीको जोडी कस्तो सजिएको थियो। मेरा परम हितैषी विजय शाह र म्यागीलाई म कसरी भुलौँ। मदन कृष्ण र हरिवंश मस्त थिए। पेमला भाउजू छुट्ने कुरै थिएन। ध्रुवचन्द्र गौतमलाई पार्टीको रम पञ्चले राम्रै पञ्च दिएको थियो। राति 10 बज्दा सुषमा र म बाँकी कुरा पिपी दाईको जिम्मा छाडेर त्यहाँबाट निस्क्यौँ। पछि सुने कुमार खड्ग विक्रम शाह र मनमोहन भट्टराई 2 बजे रातिसम्म त्यो होटलको रेस्टुरेन्टमा जमे। 10 बजेपछिको बिल आफै तिरे। हामी निस्कने बेला तारागाउँको एउटा वेटरले भनेको सम्झन्छु, विजय सर, पार्टी होस् त यस्तो, कसैले कसैलाई चिनाउनै नपर्ने, आज यहाँ को आए भन्दा पनि को पो आएनन् भन्ने मात्रै हिसाब राख्नुपर्ने। बिहे गरेको केही महिनापछि राजा वीरेन्द्रसँग भेट्ने मौका मिल्यो। सुरुमै राजाले भने, Vijay, congratulation for getting married, हामीलाई त बोलाएनौ नि। मैले जवाफ दिन सकिनँ। भुइँमा हेरेर अलि क्षमायुक्त स्वरमा भने, सरकार प्रोटोकल र सुहाउँदो एरेन्जमेन्टको समस्या पर्ला भन्ने ठानेर। राजा वीरेन्द्र राम्रा मानिस थिए, तत्काल मलाई सहज तुल्याइदिए। Take it easy Vijay, take it easy, some other occasion. तर त्यो सम अदर अकेजन कहिले जुरेन। 4 वर्षपछि 1 लाख मैले कृतज्ञता साथ निर शाहलाई फर्काएँ। विवाहपछि घर व्यवहारमा फस्दै गएँ। विनोदसित भेटघाट पातलिँदै गयो। समयले विनोदका प्रति मेरो मनको गुनासो पुर्दै लग्यो। पछि एक दिन आफ्नो मन दुखेको प्रसङ्ग उठाउँदा विनोदले भने, तपाईँ मेरा निम्त भाइ समान हुनुहुन्छ। बसन्त र अरुणले पनि खर्च माग्दा मैले किन चाहियो भनेर हिसाब सोध्ने गरेको छु। तपाईँसित पनि त्यही गरेको मात्र हो। तपाईँ मेरो पुरा कुरै नसुनी रिसाउनु भयो। आज यो लेख्न बस्दा उनको तर्कलाई होइन भन्न सक्ने स्थिति मसित छैन, हो भन्ने आत्मविश्वास पनि छैन। विनोद चौधरीको आत्मकथामा मेरो नाम अत्यन्तै निकटको पारिवारिक मित्र भनेर किटानी गरेपछि उनले मसित झुटो बोले भन्न पनि सक्दिनँ।
अर्बपतिहरूको फोर्ब्स लिस्टमा पहिलो पटक नाम आएको भोलिपल्टै राति विनोद र लिली दिदीले घरमा डिनरका लागि बोलाएका दुई पाहुना सुषमा र म थियौँ। विनोदप्रति मेरा भावनाहरूमा जे जस्ता उतार चढाव आए पनि लिली दिदीप्रति मेरो मनमा हमेसा आदर छ। समयले घाउ पुर्दै जाँदो रहेछ, तर खत बाँकी नै रहन्छ। जीवन एवं प्रकारका भ्रम र कठोर सत्य बीचको गोरेटोमा उकाली ओह्राली गर्दै थियो। घर परिवारको जिम्मेवारी थपिएपछि पैसालाई मानसिक रूपले बुझेर मात्र नपुग्ने रहेछ। पैसा भनेको त आफ्नै खल्तीमा हुनुपर्ने कुरा रहेछ भन्ने बेला बखत लाग्न थाल्यो। आफूभन्दा धेरै अयोग्यहरूको आर्थिक जीवनशैली आफ्नो परिवारको भन्दा निकै माथि भएको देख्दा चाहिँ कहिलेकाहीँ नरमाइलो लाग्थ्यो। विशेष गरी ती अवसरमा जब घर व्यवहारमा गाह्रो साह्रो पर्थ्यो। गाह्रो साह्रो भन्ने सापेक्ष कुरा हो। मेरा निम्ति गाह्रो साह्रो भन्नाले त्यस्तो अवस्था हो जब हामीले महिनावारी रासनको खर्च समयमा तिर्न मुस्किल होस् वा छोराछोरीको फी तिर्न ऋण लिन परोस्। छोरा सारांश जन्मदा ओम नर्सिङ होमको बिल 10,000 पुग्यो। मेरो खल्तीमा 3,000 मात्र थियो। इजाले यताउता गरेर बाँकी रकम जो गरे। एउटा नमिठो घटना सम्झन्छु। 2 कक्षामा पढ्दा छोरीको फी 2 महिनादेखि तिरिएको रहेनछ। स्कुलकी हेड मिसले हामीलाई नभनेर 2 कक्षामा पढ्ने सारांशिकालाई भनिछन्, फी नल्याउनु भए स्कुल नआउनु। सुषमाले मलाई यो कुरा सुनाएपछि म छोरीको स्कुल पुगेर म्याडमसँग निकै जङ्गिएको थिएँ। बेलामा फी नतिर्ने पनि मै अनि रिसाउने पनि मै। उर्दूमा एउटा शेर छ, धुलो त आफ्नै मुहारमा जमेको थियो, ऐना पुस्दै जीवन बिताएँ। 2053देखि 2056 सम्मका दिन मेरा निम्ति सबैभन्दा खराब थिए। मदिरा सेवन शिखरमा थियो। हप्ताको 1-2 रात 11-12 बजे लर्खराउँदै घर पुग्थे। आफूले काम गर्ने नेपाल टेलिभिजनको वातावरणप्रति मलाई घिन लाग्थ्यो। सबैसित रिस उठिरहेको थियो। व्यक्तिगत जीवनमा जाँड र पेसागत हिसाबले फ्रस्ट्रेसनको कुहिरोमा हराएको थिएँ म। त्यसपछि पैसाको अभाव थपिँदा निसासिएको थिएँ। आजका मितिसम्म आइपुग्दा औसत मध्यमवर्गीय परिवार झैँ मेरो आर्थिक जीवन येलो लाइटमा बितेको छ। यताकता रेड लाइट पनि बल्छ। पैसा मसित हुँदै नहुने होइन। 2043 सालमा नेपाल टेलिभिजनले दिने प्रति कार्यक्रम 1000को रकम त्यसबेला सानो थिएन। ब्ल्याकमेल वा ठगी नगर्ने, स्वदेशी वा विदेशी निकायबाट गुप्त महिनावारी भत्ता नखाने कुनै पत्रकारका लागि त्यो सानो रकम थिएन। आधा जसो रकम रेस्टुराँ र कपडा खरिदमा उडाउँथे। एक चौथाइ इजालाई घर खर्चका निम्ति दिन्थे। बाँकी एक चौथाइ चाहिँ कता जान्थ्यो पत्तै नहुने। अलिकति हिसाब किताब साथ चलेको भए मेरो कमाइमा हाम्रो मध्यमवर्गीय जीवनमा ती साना ठुला आर्थिक कष्ट पनि आउने थिएनन्। रक्सी, रेस्टुराँ र लुगाफाटामा अनावश्यक खर्च गरियो। त्यसको साटो सुरुदेखि नै इन्सुरेन्स वा बचत गरेको भए, सानो टुक्रा जग्गा टाढा कतै किनेर राखेको भए कालान्तरमा कति काम लाग्ने रहेछ भन्ने होस मलाई आजभोलि बल्ल आउन थालेको छ। पैसा चाहिन्छ भन्ने चेत खुलेको छ। बुढेसकाल कसरी धान्ने भन्ने पिरोलो आउँदैछ। कुनै अर्को व्यवसाय गरौँ कि भन्ने पनि सोच्दैछु। छोरी पढ्न भारत जानु अघि मैले उसलाई भने, पैसा भन्ने कुरा सब थोक होइन, तर आजको युगमा पैसा धेरै थोक हो पनि। पैसाको महत्त्व कति हो र कति होइन, यो कुरा व्यक्तिको सोचाइमा भर पर्छ। जीवन राम्ररी बिताउन मानिसलाई तीन थोकको सन्तुलन जरुरी छ: पैसा, जीवनप्रतिको दृष्टिकोण र संवेदनशीलता। पैसा चाहिन्छ किनभने हाम्रा कतिपय आवश्यकता भौतिक छन्, बजारबाट किनेर मात्र तिनलाई प्राप्त गर्न सकिन्छ। त्यसैले पैसा अनिवार्य छ। तर किनिएका भौतिक वस्तु आफैमा पूर्ण हुँदैनन्। त्यसैले पैसा मात्र भएको जीवन अपूर्ण छ। पूर्णताका निम्ति पैसाले किनेको वस्तु म्याटरसँगै जीवनप्रति सही दृष्टिकोण अनिवार्य छ। सही दृष्टि तब मात्र हुन्छ जब मानिससित जीवनको दर्शन, फिलोसफी हुन्छ। पैसा तिरेर के के किन्न सकिन्छ, के किन्न सकिँदैन, किनेर ल्याएका वस्तुको वास्तविक महत्ता कति छ कति छैन, यो थाहा पाउन सही दृष्टि जरुरी छ। छोरी, त्यही दृष्टिको अभावले नै अथाह पैसा कमाएका अनेकौँ मानिस जीवनमा खुसी छैनन्। भौतिक पदार्थ एक्लैले मानिसलाई खुसी दिन सक्ने भए पैसावाला जति सबै सुखी हुने थिए। भगवान्ले त्यति सजिलै धनीलाई मात्र सुख कहाँ दिन्थे र? फिलोसफीले पैसालाई बुझ्न, उपयोग गर्न वा त्याग्न मद्दत गर्छ। अत सुखका निम्ति पदार्थ म्याटरसँग चेतना, माइन्डको मिलन अनिवार्य छ। जीवनमा परम आवश्यक तेस्रो तत्त्व हो संवेदनशीलता र मस्ती। हाँसो, मुस्कान, आँसु, अट्टहास आदि। जीवनलाई हाँसेर खेलेर बाँच्ने स्वभाव। सेन्टिमेन्ट बिनाको जीवन जतिसुकै उपलब्धिपूर्ण भए पनि, जतिसुकै दार्शनिक भए पनि सुक्खा हुन्छ। सुक्खा जीवन सुखी हुने प्रश्नै उठ्दैन। बुझ्यौ छोरी? सारांशिका ट्वाल्ल परेर हेरिरहे। कति बुझी कति बुझिनँ, मैले वास्ता गरिनँ। जीवन रहस्यका पाना त बिस्तारै आफै पल्टिन्छन् भनेर म चुप लागेँ। छोरीले आज नबुझे भोलि बुझ्ली। अघि नै भने, मध्यमवर्गीय जीवनशैलीभन्दा माथिको सपना मैले आजसम्म देखेको छैन। हो, बेला बखत परिवारलाई अलि बढी सुविस्ता साथ राख्न पाए हुन्थ्यो। वर्षमा एकपटक मजासँग घुमाउने पैसा भए हुन्थ्यो भन्ने विचार नआउने होइन। सुषमालाई बाटोमा बस कुरिरहेको देखेर एउटा सानो गाडी दिन सकेको भए हुन्थ्यो, गरिब दुखीलाई अलि बढ्ता सहयोग गर्न पाए हुन्थ्यो भन्ने भाव मनमा आउँछ।
तर ती भाव धेरै बेर मनमा टिकेर आजसम्म बसेनन्। बसेका भए पैसा कसरी कमाउन सकिन्छ भन्ने धेरथोर ज्ञान नभएको होइन। मेरा हाई भोल्टेज सम्बन्धको तारलाई हल्कासित यताउति टच गराए यो जुनीभरि पुग्ने लक्ष्मी साप अगरबत्ती बाल्न सकिन्छ भन्ने पुरापुर जानकारी मलाई नभएको होइन। त्यस्तो अगरबत्ती बाल्ने इच्छा आजसम्म मेरो टाउकोमा घुसेको छैन। म कुनै त्यागी महात्मा जोगी भएर त्यसो भएको होइन। त्यस्तो खाले विचारको आवश्यकतै नपरेकाले यस्तो भएको जस्तो छु। बुढेसकाल नजिकिँदै गर्दा मसित कुनै सेभिङ छैन। ठुलो रोग लागे उपचारको जो कसरी हुन्छ भन्ने प्रश्नको उत्तर पनि छैन। मेरो स्वभाव नै थोडा खाना बनारसका रहना टाइपको हो। दुई छाक खाना पाए, बच्चाको फी तिर्न पुगे र एउटा इन्डियन गाडी गुडाउन सके मेरा निम्ति अर्बौँ बराबरको सम्पत्ति हो। घर व्यवहारमा पैसाको आवश्यकता सबैलाई पर्छ। मिठो खान, राम्रो लाउन, मोज मज्जा गर्न कसलाई मन नपर्ला र? तर त्यसो गर्न आफ्नो बजेटले नभ्याउने कतिपयले चोर बाटोबाट त्यसको पूर्ति गर्छन्। पैसा कुन तरिकाबाट कमाइएको हो भन्ने कुराले त्यस्ताका निम्ति महत्त्व राख्दैन। मैले धन आर्जनका निम्ति खराब बाटो प्रयोग नगर्नुको प्रमुख कारण मेरो जीवनका सर्वाधिक महत्त्वपूर्ण दुई महिला हुन्, इजा र सुषमा। यी दुईले गर्दा दुई छाक दाल भात र बच्चाको स्कुल फीभन्दा बढीको कमाई घरमा भित्र्याउने दबाब मलाई कहिल्यै परेन। इजाले बच्चैदेखि सिकाएकी थिइन्, मलाई केही चाहिँदैन, हामी साग भात खाएर बसौँला, तर तिमीले गलत कमाई नगर्नु। सुषमाले पनि धेरै तडक भडक तेल मसलाको लाइफ स्टाइलमा न कुनै रुचि राखी, न त मलाई त्यस्तो जीवनशैलीलाई चाहिने कमाई धमाई गर्न कचकच गरी। मैले जीवनभर जे जस्तो ल्याएँ उसले त्यसैमा सन्तोष गरी। बरु बेला बखत आफूले नेपाली हस्तकलाका सामानको सानोतिनो काम गरेर घर व्यवहारमा ठुलो सहयोग गरी। इजा र सुषमाको साटो कुनै महत्त्वाकांक्षी महिलासँग जीवन बिताएको भए पैसासँग मेरो साइनो कस्तो हुने थियो म भन्न सक्दिनँ। मैले कतिपय यस्ता मध्यम वा निम्नवर्गीय परिवार देखेको छु जहाँ परिवारका सदस्यबीच प्रेम छ। खस्रो मसिनो जे जस्तो छ प्रेमले बाँडेर खाएका छन्। सानाको मनमा ठुलाप्रति आदर छ, ठुलाको मनमा सानाका भावना बुझ्ने समझदारी छ। घरमा अभाव र समस्या नभएका होइनन्, छन्, तर सबैले बुझेका छन् सुख दुःख जीवनका पाहुना हुन्, आउने जाने गरिरहन्छन्। जीवनमा nothing very very good or very very bad last for very very long. यस विपरीत केही यस्ता परिवार देखे जसको घरमुलीका निम्ति जीवन गणितीय बही खाता हो। जे गर्दा खातामा आम्दानी बढ्छ, जोसँग सम्बन्ध राख्दा फाइदा हुन्छ, जससँग सम्बन्ध तोड्दा नाफामा बढावा आउँछ, त्यो मात्र जीवनको सत्य हो। नाफा सत्य, जगत मिथ्या। मैले चिनेको एक धनपतिले छोराको बिहे उसले मन पराएकोसित नगरेर आफूले छानेकोसित गरिदियो। साँच्चै भन्ने हो भने केटीसित होइन, केटीको खानदानसित गरिदियो। पितालाई ठुलो घरानासित सम्बन्ध जोडेर आफ्नो बही खाता सुधार्नु थियो। छोरा बिचरा जीवनमा पुरानै प्रेम खोज्दै थियो। नयाँ दुलै पुरानो जमानाकी परिनन्। केही समयभित्रै उसले गाँठी कुरा बुझी। विवाह चल्नै सकेन। पिताजीको प्रोजेक्ट फेल भयो। यी सबका बीच च्यापिएर दुई जीवनले अनाहकमा दुःख पाए। विवाह भोजमा आएकाहरू कुरा काट्न थाले। छोराको प्रेमलाई झोलमा डुबाएर चोक्टा खान गएको थियो। बुढो ठिक्क पर्यो। जुम्ला राँका गाउँका लोकबहादुर कठायतलाई सम्झन्छु। बास बसेको थिएँ एक रात। जुम्ली चामलको भातसँग रातो बोडीको झोल खाँदै टोकेको खुर्सानीको स्वाद अझै जिब्रोमा झुन्डिएकै छ। पैसाका हिसाबले कठायत परिवार गरिब थियो, तर गरिबीले उनीहरूको सम्बन्धको मिठासलाई कुनै फरक पारेको थिएन। लोकबहादुरले आफूले प्रेम गरेकी केटी भित्र्याएका थिए, न कि दाइजोको लोभमा पाइने कुनै चिट्ठा खरिद गरेका थिए। लोकबहादुरको भान्सामा प्रेमको सुवास थियो। त्यो सुवासको शक्तिले सादा भातसँग बोडीको झोल खाँदा पनि जुन तृप्तता उसको परिवारले महसुस गर्थ्यो, त्यो आत्मसन्तुष्टिको सौभाग्य मेरो धनाढ्य मित्रको परिवारलाई थिएन। छोरा भव्य डाइनिङ टेबलमा नाना थरी परिकार मात्र खाँदैनथ्यो। प्रोजेक्ट फेल गराए बापत पिताका वचनबाण पनि गाँस साथै निल्थ्यो। छोरालाई आफू जस्तै पुरै गणितीय मानिस बनाउन नसकेको झर्को बाबुको मनमा गहिरो गरी पसेको थियो। छोराको मनमा पनि पिताप्रति आफ्नै खाले गहिरा असन्तुष्टिहरू थिए। पिता छोरासँग निराश थियो, छोरा पितासँग रुष्ट थियो। श्रीमतीको घाँटीमा पतिदेवले उपहार दिएको हिराको हार त थियो, तर मनमा नै उसले पनि बुझेकी थिए पति महाराजले यस्तै हार आफ्ना 3-4 रखौटीलाई पनि गिफ्ट दिएका छन्। उमेर ढल्किन थालेकी श्रीमतीलाई यो पनि थाहा थियो पतिका जवान गर्लफ्रेन्डहरूको घाँटीमा हार जति सेक्सी देखिन्छ आफ्नो घाँटीमा देखिन्न। त्यसैले त डाइनिङ टेबलमा जस्ता पकवान खाए पनि केही नपुगे झैँ महसुस हुन्छ। खाना मिठो बनाइनस् भन्दै भान्सेलाई जतिसुकै गाली गरे पनि मनमा नै त साउनीलाई पनि थाहा छ समस्या भान्सेको होइन, समस्या अरूले पनि हिराको हार पाए भन्ने हो। मनै अमिलो भएपछि जिब्रोमा जेरी नै हाले पनि गुलियो हुँदैन। म आफ्नो पेसाको यो स्थानमा यतिका वर्ष खटिँदा पनि हामीसँग भौतिक सम्पत्तिको नाममा एउटा सानो अपार्टमेन्ट छ। 18 वर्ष एउटै मारुति गाडी चढे। त्यो गाडीको ब्याज विनोद चौधरीले मिना गरिदिएका छन्। बीचका 8 वर्ष मैले आफ्नो प्रडक्सन कम्पनीको टाटा सुमो जीप चढेँ। पैसाको समस्या परेपछि बेचेँ। अहिले बैङ्कसित लोन लिएर नयाँ गाडी लिएको छु।
हात्तीबनस्थित हाम्रो अपार्टमेन्ट विनोदको कम्पनीले निर्माण गरेको हुनाले कसै कसैलाई लाग्छ विनोदले मलाई उपहार दिए होला। सत्य के भने त्यो अपार्टमेन्ट लिएको विनोदलाई लामो समयसम्म थाहै थिएन। एक चुन्दाम पैसा डिस्काउन्टका लागि समेत विनोदलाई भनिनँ। त्यो सानो अपार्टमेन्ट सुषमाले दुःख सुख गरेर जम्मा गरेको रकम डाउन पेमेन्ट गरी नेपाल इन्भेस्टमेन्ट ब्याङ्कबाट लोन लिएर किनेका हुन्। सबैभन्दा खुसीको कुरा, मलाई संसारको कुनै पनि वस्तु देखेर आहा यो किन्न पाए हुन्थ्यो, यो खान पाए हुन्थ्यो भन्ने लोभ मनमा कहिल्यै आउँदैन। बाटोमा हिँड्दा वा गुड्दा कुनै धनवान यस्तो देख्दिनँ जोसँग आफ्नो जीवन साट्न मन लागोस्। कसैसँग जीवन साट्दा मसँग भएको पैसाभन्दा बहुमूल्य सम्पत्ति पनि साटिएला भनेर मनमा नै डराउँछु। तपाईँ यसलाई सम्पन्नताको अभावबाट उत्पन्न डिनायल मानसिकताको प्रतीक भन्न सक्नुहुन्छ अथवा मेरो सन्तोषी व्यक्तित्वको परिचायक मान्न सक्नुहुन्छ। 2067को कुरा, राधेश्याम सर्राफजीका नाति वरुणको विवाह निम्तो मान्न मुम्बई गएँ। हामी उनको ग्रान्ड हायत मुम्बई नामक आलिसान होटलमा बसेका थियौँ। वधुपक्षको रिसेप्सनमा पुग्दा एक यस्तो मानिसले प्रवेशद्वारमा हाम्रो स्वागत गरिरहेका थिए जुन मानिसको मुहार वर्षौँदेखि देशी विदेशी मिडियामा देख्दै आएको अनुहारसित मिल्दोजुल्दो थियो। यो मान्छे त लक्ष्मी मित्तल जस्तै देखिन्छ नि, मैले छेउमा हिँडिरहेको अपरिचितसित सोधेँ। यो मान्छे लक्ष्मी मित्तल जस्तो देखिँदैन, किनभने यो मान्छे लक्ष्मी मित्तल नै हो। वरुणको विवाह विश्व धनाढ्य लक्ष्मी मित्तलकी भतिजी नताशासँग हुँदै थियो। त्यो विवाहमा मैले कसलाई मात्र देखिनँ, मुकेश अम्बानी, रतन टाटा, नवीन जिन्दल, अनिल अग्रवाल, हिन्दुजा भाइहरू, संसारभरि रहेको हयात चेनका मालिक टम प्रिस्कर। त्यत्रो समारोह भयो, तर राधेश्यामजीको परिवारले त्यसलाई साधारण रूपमा लियो। उनको ठाउँमा काठमाडौँको कुनै चालु साउजीको सम्बन्ध लक्ष्मी मित्तल परिवारसँग जोडिएको भए नजाने कति वर्षसम्म काठमाडौँका राष्ट्रिय दैनिकमा फोटो छपाएर साउजीले हैरान पार्ने थिए। विवाह समारोह 3 दिन चल्यो। एक रातको पार्टी चाहिँ वधु पक्षबाट लक्ष्मी मित्तलले दिएका थिए। मुम्बई सहरमा रातको खाना अबेरै खान्छन्, त्यसमाथि यो त लक्ष्मी मित्तलले दिएको डिनर पार्टी। दिउँसैदेखि मानिसहरू पार्टीको भव्यताका विषयमा चर्चा गरिरहेका थिए। हामी बसेको होटल चाहिँ एउटा विशाल पाल झुन्ड्याइएको थियो। त्यसलाई पाल पनि के भन्नु, ठुल्ठुला होटलहरूको हलभन्दा पनि धेरै ठुलो पाल। पुरै पाल एयर कन्डिसन थियो। पालभित्रै बनाएका अस्थायी टोयलेट यति चम्किला थिए, तिनको तुलनामा काठमाडौँको 5 तारे होटलमा सेता टाइल जन्डिस लागे झैँ महसुस हुन्थे। त्यस्तो पार्टी आयोजना हुनेवाला थियो। मलाई भने निन्द्राले छोप्न थाल्यो। रक्सी खाने दिनहरूमा रात बिरात हिँड्ने म पछिल्लो समय अपवाद बाहेक राति 10 बजे नै सुतिसक्छु। पहिला भए लक्ष्मी मित्तलको पार्टी कति इन्जोय गर्थ्यो होला। पैसा, प्रसिद्धि, शक्ति र सुन्दरताको लोभ लाग्दो महासङ्गम सिर्जना हुनेवाला थियो। यति हुँदाहुँदै पनि मलाई महापार्टीको रौनक र निन्द्रादेवीको काखमध्ये एक छान्नु पर्ने भयो। सही होस् या गलत, निर्णय गर्न म बेर लाउँदिनँ। रुम सर्भिसलाई घन्टी बजाएँ। दुईवटा सादा नान र एक प्लेट पालक चिकन कोठामै मगाएँ। लक्ष्मी मित्तलको महारौनक सुरु हुने बेला म निन्द्रामा घुर्न थालिसकेको थिएँ। मुम्बईको त्यो 3 दिने बसाइले मलाई ठुलो फाइदा भयो। संसारका विभिन्न भागबाट आएका हयातका कुकले बनाएका 84 भन्दा बढी व्यञ्जन र विश्वको कुना कुनाबाट ल्याएका फलफुलको स्वाद थाहा पाउने मौका मिल्यो। पृथ्वीको पूर्वी कुनामा रहेको न्युजिल्यान्डको किवी फलदेखि संसारको पश्चिमी पुछारमा रहेको अलास्काबाट ल्याएका एक्जोटिक माछाका परिकार सर्भ गरिएको थियो। काठमाडौँ हयातबाट गएका कुकको स्टलमा पनि निकै भिड थियो। त्यति मात्र कहाँ हो र, बिहानै उठ्यो, हेल्थ क्लबमा गएर इन्डोनेसियाको हयात बालीबाट झिकाएकी मसाज थेरापिस्टबाट मसाज दियो, सौना गर्यो, ब्रेकफास्ट खायो, लन्च खायो, स्विमिङ गर्यो, किताब पढ्यो, साँझको रिसेप्सनको तयारी गर्यो। वाह क्या मोज मस्ती होस् त यस्तो मोज गरियो भन्दा पनि यस्तोसम्म हुँदो रहेछ भन्ने थाहा भयो, भोगियो, ज्ञान भयो। कुनै पनि कुरालाई ध्यानपूर्वक हेरियो, होस राखेर भोगियो, त्यसलाई जानियो र चिनियो भने त्यसको अतिशय आकर्षणबाट मुक्त हुन सकिन्छ। मुम्बईबाट फर्केपछि अरुण र उनकी पत्नी नमितालाई भने, तपाईँहरूलाई धन्यवाद छ। मुम्बईमा बिताएका 3 दिनको अनुभवले मलाई अब संसारमा हुने वा हुन सक्ने सबै प्रकारका महँगा पार्टीहरू जाने रहर र लोभ दुवैबाट मुक्त गरेको छ। दुवै मुसुक्क हाँसे। पैसा होस्, प्रसिद्धि होस् या कुनै पनि प्रकारको भोग वा मोज, त्यसलाई साँच्चीकै चिन्यो भने त्यसको लालसाबाट मुक्त हुने सम्भावना रहन्छ। संस्कृतमा एक महान उद्घोष छ, ज्ञानले तिमीलाई मुक्त गरिदिनेछ। ओशोले अझ सरल शब्दमा भनेका छन्, जिस चीज से मुक्त होना है उसे जान लेना जरुरी है। मेरो मूल चरित्र जिज्ञासु हो, मुमुक्षुको हो। म न त फुङ्गा जोगी भएर जीवन बिताउन चाहन्छु, न लम्पट भोगी भएर बाँच्न चाहन्छु। म वासनाका देवता कामदेवलाई पनि त्यत्तिकै बुझ्न चाहन्छु जति ब्रह्मचारी हनुमानलाई जान्न चाहन्छु। कामदेव र हनुमानदेवको अग्लो पर्खालबीच जरुर यस्तो कुनै ढोका होला जसले मलाई सत्यको दर्शन गराउनेछ। मेरो सारा जीवन त्यही द्वारको खोजी हो। आजभोलि आभास हुन्छ, मेरो जीवनमा घटेका सबै घटनाले मलाई त्यसै द्वारतर्फ डोराइरहेका छन्।
त्यहाँ पुग्नु अघि नामदेव, दामदेव र कामदेवलाई तिनको वास्तविक स्वरूपमा चिन्न जरुरी छ। रक्सी, सम्पत्ति र प्रसिद्धिको नशा अलग अलग मानिसलाई फरक फरक ढङ्गले लाग्दो रहेछ। कोही सानै सफलताले मात्तिएर बेहोस हुन्छन्, कोही चाहिँ ठुलै उपलब्धि हात पर्दा पनि सामान्य रहन्छन्। प्राय घटना स्वयंले भन्दा त्यसप्रति हाम्रो रियाक्सनले हामीलाई चाहिने भन्दा धेरै उत्तेजित तुलाइरहेको हुन्छ। सबै चम्कने वस्तु हिरा हुँदैनन्। मुम्बईको विवाह समारोहमा 3 दिन बस्दा मलाई त्यो अनुभव पनि भयो। त्यहाँ कति यस्ता देखेँ जसको हात र घाँटीमा भएका आभूषणले आँखै तिर्मिराउँथ्यो, तर चम्किला आभूषण पहिरिने आँखाभित्र गहिरिएर दुःख र विषादको गहिरो समुद्र देखिन्थ्यो। 2070 फागुनमा राधेश्यामजीकी नातिनी नतिसाको विवाह काठमाडौँमा भयो। भारतका सुगर किङ विवेक सरावगीका छोरासित। विवाहमा सरिक हुने पाहुना बोकेर दशौं निजी र चार्टर विमान काठमाडौँ ओर्लिए। आएका मध्ये 10 जनालाई राष्ट्रपति रामवरण यादवले चियापानको निमन्त्रणा दिए। राधेश्यामजीका छोरा अरुण, उनका सम्धी विवेक र केही नामी उद्योगपतिसित म पनि राष्ट्रपति भवन गएँ। उहाँ भारतमा 16वटा सुगर मिलको मालिक हुनुहुन्छ। अरुणले राष्ट्रपतिलाई विवेकको परिचय सुरु गराउँदा मैले बिचैमा रोकेँ। सम्धी भन्नुहोस् न सम्धी अरुण बाबु। जतिवटा मिलको मालिक भए पनि सम्धी भन्ने परिचय मुख्य हो। मिल भनेको आउँछ जान्छ। परिचयको मूल आधार त मानवीय सम्बन्ध हो नि। सुनेर विवेक मुस्कुराए। फर्कने बेला उनले मलाई आफ्नै गाडीमा बस्न अनुरोध गरे। तिम्रो कुराले मलाई छोयो विजय। बिहेको काममा ज्यादै व्यस्त छु, तर पनि भोलि बिहान तिमीसित 15 मिनट ब्रेकफास्टमा एक्लै कुरा गर्न चाहन्छु। यति बिजी हुँदाहुँदै पनि एक्सक्लुसिभ निम्तो दिनुभएकोमा धन्यवाद। यो पल्टलाई छाडौँ सर, फेरि कुनै बखत भगवान्ले जुराएछन् भने भेटौँला। मलाई थाहा थियो तिमी यसै भन्नेछौ विजय। संसारमा धन र खुसीको आपसी सम्बन्ध त्यस्तो होइन जस्तो मानिसले कल्पना गर्छन्। यही कुरा रूप वा प्रसिद्धिका विषयमा पनि लागू हुन्छ। ब्राजिलियन मित्र थिए मारिया, गुम्बामा चिनेको, अपूर्व रूप र शारीरिक संरचनाकी मालिक। एक साँझ डिनर खान एभरेस्ट होटलको रेस्टुरेन्ट पस्दा त्यहाँ रहेका सारा गेस्टहरूको बोली बन्द भयो। भगवान्ले मारियालाई एकछिनको फुर्सदमा होइन, लामै घर बिदा लिएर बनाएका थिए। उसको मुहार जति निर्दोष थियो, शारीरिक बनोट त्यत्तिकै विस्फोटक। मारियाको मुहार मनमा प्रेम भाव जगाउने खालको थियो। मुहार मुनिको भूगोलले पुरुष मनमा काम वासना जगाउँथ्यो। ऊ न गोरी थिए, न त काली, न गौगोरी, हल्का सुनौलो रङकी थिए। अझ भनौँ सुनमा अलिकति तामा रङ मिसिएर जुन गोल्डन ब्रोन्ज उत्पन्न हुन्छ त्यस्तो रङकी थिए। मारिया देखेर हेरे हेरै हुनु अस्वाभाविक थिएन। कोही चाहिँ मप्रति ईर्ष्या भाव राख्दै थिए, बाँदरको हातमा नरिवल परेको ठानेर। उनीहरू करोड रुपियाँ पर्ने गाडी चढेर आएका थिए, म थोत्रो मारुतिमा। उनीहरू सुटेड बुटेड, म धरहराको फुटपाथमा किनिएको सस्तो जिन र सर्टमा। उनीहरूले लगाएको नयाँ जुत्ता तलक्क, मेरो जुत्ताको सोल खिन लागेको। उनीहरूको ब्याङ्क ब्यालेन्स करोडौँ, मेरामा मुस्किलले 50,000। यी सबका बावजुद उनीहरू मेरो भाग्यको ईर्ष्या गर्न बाध्य थिए। तिनको मुहारबाट छुइन थालेको लोभ रसले मलाई अरुण स्वामीको सम्झना गरायो। पैसा, प्रसिद्धि र सेक्सको शक्तिलाई तुलना गरियो भने महत्त्वको क्रमबद्धता, ऱ्याङ्किङ अर्डर के छ स्वामीजी? पैसाको शक्ति सबैभन्दा तल पर्छ, किनभने money is a dead thing. पैसा एक निर्जीव वस्तु हो। पैसासँग मानिसको सम्बन्ध एक निर्जीव इकाइसितको सम्बन्ध हुनाले यसलाई म सबभन्दा तल राख्छु। पैसापछि प्रसिद्धिको पालो आउँछ। पैसा मानिसभन्दा पुरै बाहिर बस्छ, खल्ती या बैङ्क खातामा बस्छ। प्रसिद्धिको प्रभाव चाहिँ मानिसको आधी बाहिर आधी भित्र बस्छ। एक मानिस र अर्को मानिसको मनबीच गाँसिएको कुरा हो यो। यसकारण यो पुरा निर्जीव छैन, धेर थोर जीवन छ प्रसिद्धिमा। सेक्सलाई म प्रसिद्धिभन्दा माथि राख्छु, किनभने यो दुई जीवित एकाइबीचको सम्बन्धमा आधारित छ। प्राणहीन वस्तुभन्दा प्राण भएका जीवहरू बीचको सम्बन्ध स्वाभाविक रूपमा मेरा गुरु ओशोको ऱ्याङ्किङ अर्डरमा माथि पर्छ। मारिया रेस्टुरेन्टमा पसेपछि त्यहाँ भएका शक्तिवान र धनवानहरूमा एकाएक छाएको सन्नाटाले सूचित गर्यो, ओशोको ऱ्याङ्किङ अर्डर कति यथार्थवादी रहेछ। उपेन्द्र महतो पनि भन्छन्, पैसा र नामको तुलनामा सेक्सलाई माथि राख्छु, किनभने जीवन नै यसबाट सुरु हुन्छ। तर यो सृष्टिकै सबभन्दा माथिल्लो शक्ति हो भन्ने अर्थ नलागोस्। मानिसको पहिचान, आइडेन्टिटीलाई म सेक्सभन्दा माथि राख्छु। जति पैसा कमाए पनि, नाम कमाए पनि त्यहाँभित्र पहिचानको चाहना लुकेको हुन्छ। पैसा र नामको तुलनामा सेक्सको तागत माथि छ भन्ने मात्र मेरो अभिप्राय हो। नपत्याए परीक्षण गरेर हेरे हुन्छ। मारियासँग डिनर खान गएको रात रेस्टुरेन्टमा बसेका मानिसको बोल्ती बन्द हुँदा मैले उपेन्द्रलाई पनि सम्झेँ। यौनमा आकर्षण र शक्ति नभएको भए नयाँ नयाँ शरीर खोज्न पुरुष वा महिला लाग्ने थिएनन्। भारेभुरेको कुरै छोडौँ, विश्वको सबैभन्दा शक्तिशाली पदमा छँदा पनि राष्ट्रपति बिल क्लिन्टन मोनिका लेभन्स्कीको शारीरिक तापका अगाडि कति शक्तिहीन थिए। उपेन्द्रजी, तपाईँलाई नेपालको धनी मानिस भएकामा कस्तो अनुभव हुन्छ? को धनी, को गरिब, यो फैसला आर्थिक सम्पन्नताको मापदण्डबाट मात्र हुन सक्दैन। कोही आर्थिक रूपले सम्पन्न होला, कोही शारीरिक मानेमा समृद्ध होला अनि कोही चाहिँ मानसिक रूपले धनी होला। फरक फरक मापदण्डका आधारबाट अलग अलग मानिस धनी कहलिन सक्छन्। कुनै पनि मानिस व्यक्तिगत रूपमा जतिसुकै सम्पन्न भए पनि यदि उसले आफ्नो धन समाजसँग बाँडेको छैन भने त्यो मानिस गरिब नै हो, चाहे उसको बैंक ब्यालेन्स जतिसुकै होस्। जुन दिन उपेन्द्रको मुखबाट यो सुने, त्यस क्षणबाट मेरा निम्ति धनी शब्दको परिभाषा बदलियो। नेपालमा धेरैले धनवान ठानेका कतिपय मानिसलाई मैले धनी मान्न छाडेँ। निकैले गरिब वा मध्यम वर्ग ठानेका मानिस मेरो सुधारिएको नजरमा अपार वैभवशाली धरिए। मैले सम्झेँ ती असङ्ख्य साधारण नेपालीलाई जसले आफ्नो गच्छेले भ्याएसम्म समाजसित आफ्नो सम्पन्नता बाँडिरहेका छन्। कुनै अनाथालय चलाउन एक मुठी चामल दान गरेर होस् वा कुनै गरिब विद्यार्थीको फी तिरिदिएर वा अन्य कुनै परोपकारी काम गरेर। आफूले भेटेका अनेक परोपकारीलाई जब जब सम्झन्छु, धनी हुनुको वास्तविक अर्थ थाहा हुन्छ। यो संसारमा पैसावाल छन् र यो संसारमा धनी मानिस पनि छन्। पैसावाल हुँदैमा मानिस धनी हुनैपर्छ भन्ने जरुरी छैन। पैसाको रसायनशास्त्र बुझाउँदै उपेन्द्र भन्थे, पैसा एक व्यावसायिक ब्यारोमिटर हो। आफूले काम गरेको क्षेत्रमा को मानिस कहाँ पुगेको छ नाप्ने ब्यारोमिटर। फरक फरक पेसाको अलग अलग ब्यारोमिटर हुन्छ। जस्तो कुनै मानिस लेखक हो भने उसको सफलता मापनका निम्ति जुन ब्यारोमिटर प्रयोग गरिन्छ त्यसैका आधारमा कुनै उद्योगपतिको सफलता मापन गर्न नसकिएला। तर आजको संसारमा जुनसुकै पेसामा लागेको मानिस भए पनि त्यो पेसाका तारहरू कतै न कतै पैसासँग जोडिएका छन्। पेसा जेसुकै भए पनि त्यो कुनै न कुनै प्रकारले कुनै न कुनै वस्तुको उत्पादन बिक्रीसँग जोडिएको हुन्छ, चाहे चामल तरकारी होस् या अखबार या मोटर। र पैसा भनेको विभिन्न किसिमका उत्पादनहरू बीचको साझा विनिमय वस्तु पनि हो। पैसाले कतिसम्म काम गर्न सक्छ? जीवन सेक्सबाट जन्मन्छ तर चल्छ पैसाले। आजको संसारमा पैसाले धेरै कुरा गर्न सक्छ तर सब थोक गर्न सक्दैन। पैसा हुनुको सबैभन्दा ठुलो फाइदा यसले मानिसको आत्मविश्वास बढाउँछ। पैसा आफैले जे जति काम गर्न सक्छ त्योभन्दा धेरै बढ्ता काम मानिससँग खल्तीमा पैसा भए बापत उत्पन्न हुने आत्मविश्वासले गर्छ। पैसा आफैसँग खल्तीमा भए पनि हुन्छ वा पैसाको कारणबाट मेरो काम रोकिँदैन भन्ने विश्वास मनमा भए पनि हुन्छ। हुन त पैसा आफैमा कागजको टुक्रा बाहेक के पो हो र? सम्बन्धित देशको सरकारले कागजको त्यो टुक्रामाथि जमानी बसिदिएकाले त्यो टुक्राप्रति मानिसको विश्वास बढेको हो। यसैले म भन्छु, पैसाको मूल सम्बन्ध त्यसले उत्पन्न गर्ने आत्मविश्वाससँग जोडिएको छ, चाहे त्यो आत्मविश्वास कुनै व्यक्तिको होस् वा केन्द्रीय बैङ्कको। पैसावाल हुनुको अरू फाइदा के त? आफूसँग पैसा हुनुको अर्को फाइदा भनेको समाजका निम्ति केही सेवा गर्न पाउने मौका पनि हो। पैसा कमाएर आफूले मोज गर्दा एक प्रकारको मस्ती गर्न सकिन्छ, तर समाजसेवाका निम्ति केही गर्न सके सन्तोष हुन्छ। आत्मविश्वास र सन्तोष पैसाले मलाई दिएका दुई मुख्य कुरा हुन्। पुरानो जमानामा गाउँघरतिर धनी बन्नका निम्ति साहु महाजनलाई आफ्नो वरिपरि धेरै गरिबहरूको आवश्यकता पर्थ्यो। गाउँमा जति धेरै गरिबी उति चर्को ब्याज, वरिपरि जति धेरै दरिद्रता साहु महाजनको सम्पन्नता पनि उत्तिकै चम्किलो देखिन्थ्यो। आजभोलि स्थिति बदलिएको छ। गरिबीको समुद्रबीच सम्पन्नताको एक्लो टापु न सुरक्षित हुन्छ न त शोभनीय देखिन्छ भन्ने मान्यताले जरो गाड्दैछ। आजभोलि धनीलाई आफ्नो वरिपरि गरिब बस्ती होइन, सम्पन्न मानिसको समाज चाहिन्छ। उत्पादन खरिद गर्ने क्रय शक्ति भएको समाज। यो मान्यता जुनसुकै क्षेत्रमा लागू हुन्छ। पुरानो जमानामा विद्वान कहलिनका निम्ति आफ्नो वरिपरि धेरैजना अशिक्षित मूर्खहरूको आवश्यकता हुन्थ्यो। ठुल्ठुला धार्मिक वा साहित्यिक ग्रन्थहरूमा एउटा वर्ग विशेषको एकाधिकार थियो। आज स्थिति ठिक उल्टो छ। समाजमा जति धेरै शिक्षित उति धेरै किताब बिक्रीको सम्भावना। सिनेमा, साहित्य, कला, सङ्गीतका विषयमा पनि यही भन्न सकिन्छ। जति धेरै पारखी उति ठुलो बजार, जति ठुलो बजार उति धेरै पारखी। नेपाली धनी र बाहिरतिरका धनीबीच के अन्तर छ? बाहिरतिरका धनीहरू मुद्रा मामिलामा मात्र धनी छैनन्, उनीहरू साहित्य, कला, संस्कृति आदि धेरै विषयमा पनि जानकारी राख्छन्। तुलनात्मक रूपमा भन्ने हो भने विदेशका धनीहरू हाम्रो जस्तो देशका पैसावालभन्दा बहुआयामिक हुन्छन्। यही कुरा जुनसुकै पेसाको तुलना गर्दा पनि लागू हुन्छ। रुसको साटो नेपालमा व्यापार गर्नुभएको भए तपाईँको जीवन यस्तै हुन्थ्यो त? पोखरीमा माछा मार्नु र समुद्रमा माछा मार्नु बीच अलिकति फरक त पर्ने नै भयो नि विजयजी, कि कसो? जीवनका गाह्रा साँघुरा पलमा मलाई 10 जनाले आर्थिक सहयोग गरे। तिनलाई मैले बदलामा thank you बाहेक केही दिइनँ, न त आजसम्म तिनले मबाट कुनै अपेक्षा गरे। को हुन् यी 10? उपेन्द्र महतोको कुरा सुरुमै भनिसके। निर शाहको सापट्टि र विनोद चौधरीको प्रसङ्ग भनिहालेँ। 2051 जेठमा अमेरिका पढ्न जानुअघि दिव्यमणि राजभण्डारी र उनका जुम्ल्या भाइ दीपमणिसित सहयोग मागे। दुवैले भन्ने बित्तिकै $1,000-1,000 बराबरको रकम दिए। पछि गएर नेकन एयरका मालिक दीपमणिको व्यापार चौपट भयो। एयरलाइन्स ताट पल्ट्यो। तैपनि उनले जीवनसँग हार खाएका छैनन्। होइन भने माथिबाट तल झरेको मानिस भित्रैबाट टुट्छ। छैटौँ मानिस हुन् चार्टर्ड एकाउन्टेन्ट तीर्थराज उपाध्याय।
मन्दिखा टारमा दाईको घर बन्दै गर्दा सिमेन्ट किन्न महिना दिनका लागि 20,000 रुपियाँ सापटी लिएको थिएँ। बेलायतबाट दाईको पैसा आएपछि फर्काउन जाँदा तीर्थ दाईले फर्काउनु पर्दैन, तिम्रो बच्चालाई चक्लेट र लुगा किनिदिनु भने। सिद्धार्थ राणाले मलाई सन् 2000मा निजी प्रडक्सन कम्पनी खोल्न सहयोग गरे। यसबारे बेग्लै अध्यायमा लेखेको छु। आठौँ मानिसको नाम म यो अध्यायमा लेख्न चाहन्न, किनभने उनका विषयमा मैले मित्रहरू शीर्षकमा अगाडि लेखेको छु। नौ मानिस हुन् पर्यटन व्यवसाय पीपी प्रसाई। उनी विमान दुर्घटनामा नपरेका भए मलाई र किसुनजीलाई घर बनाइदिनेवाला थिए। भन्थे उनी, तिमी म र किसुनजी सँगै बस्नुपर्छ, तिमीलाई पनि सानो घर बनाइदिन्छु, पिर नगर्नु, म छु। पिपी दाई छौन्जेल मलाई घरबारको पिर थिएन। म अमेरिका पढ्न जाँदा पनि सुषमाको टिकटको पैसा फर्केपछि दिए हुन्छ भनेकाले हामीलाई सजिलो भयो। हामीले त्यसै गऱ्यौँ। पिपी दाई बितेको समाचार सुनेर म धेरै बेर एक्लै रोएँ। पिपीका भाइ विष्णु प्रसाईलाई समातेर रुँदै भने, दाई मेरो त दुनियाँ नै डुब्यो। यो अध्यायबाट जाँदा जाँदै जोड्नै पर्ने हुन्छ। मैले पनि केही दुखी असहायलाई सहयोग गर्ने मौका पाएँ। म आफूले सहयोग गरेका मानिसहरूको नाम सम्झन चाहन्न, तर मलाई सहयोग गर्नेको नाम छुटाउन चाहन्न। मैले सहज भावले मानिसलाई सहयोग गरेकाले होला, आफूले माग्दा जसले पनि बिना कुनै हिचकिचाहट मलाई तत्काल सहयोग गरे। कर्म फर्कन्छ भन्छन्, हो रहेछ। सहयोगको कुरा गर्दा नबिर्सौँ, सहयोग आर्थिक मात्र हुँदैन, धेरै किसिमको हुन्छ। यो अध्याय पैसा सम्बन्धी भएकाले अन्यथा अर्थ नलागोस्। मलाई सहयोग गर्ने तीर्थ दाई र विनोद चौधरी बाहेक कसैको पनि मैले अन्तर्वार्ता गरिनँ। 20औं वर्षपछि तीर्थ उपाध्यायको अन्तर्वार्ता मलाई नलिई नहुने भयो, किनभने उनी नेपालका नामी चार्टर्ड एकाउन्टेन्ट हुन्। विनोद चौधरीको अन्तर्वार्ता नगरेको 20औं वर्ष भयो। उपेन्द्रको चाहिँ 10 वर्षमा 3वटा अन्तर्वार्ता गरे, उनले भनेर होइन, आफैले अनुरोध गरेर। उपेन्द्र र विनोदले एकपटक पनि आफ्नो अन्तर्वार्ता गर्नका लागि मलाई भनेनन्। तिनको अन्तर्वार्ता मैले नगरे कोही अरूले गर्छ। मिडिया बजारमा डिमान्ड यसै पनि हाई छ उपेन्द्र महतो र विनोद चौधरीको। जसले मलाई आर्थिक सहयोग गरे तिनले आत्मीयताका कारण त्यसो गरेका थिए। मिडियामा केही गरिदेला भन्ने आशले होइन। यो लेख्दासम्म जीवनमा मलाई सहयोग गर्ने 10औं तथा अन्तिम मानिस हुन् राधेश्याम सर्राफ।